हेलो साथीहरू, welcome back to our channel. I hope सबैजना सन्चै हुनुहुन्छ। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। सो म फेरि पनि यहाँहरूमाझ नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। अब आज चाहिँ यसो होइन, बिदाको समय बनाएर यसो अब यहाँ तपाईँहरूलाई नामसान टावर लिएर जाउँ भनेर चाहिँ एउटा जमर्को गरिरहेको छु। अहिले ठ्याक्क दिनको 12 बजेर 12 बज्यो भनौँ न होइन, तर यहाँनिर चाहिँ अब 10-12बाट चाहिँ घाम लागिरहेको छ कि यस्तो गर्मी छ, यस्तो पोलिरहेको छ है,
हेर्नु होला के हो?
त्यो भनी नसक्नु छ क्या। अब अहिले नेपालमा गर्मी त गर्मी नै होला, तर यहाँ झन् एकदम गर्मी हुन्छ क्या। कोरियामा चाहिँ भन्नुपर्दाखेरि त्यही हो क्या, तपाईँको चाहिँ बेसी भनेको चाहिँ होइन, जाडो कि जान्छ छु भनेर जान्छ कि भनेको चाहिँ आथा थाथा भन्दै जान्छ क्या।
अच्छा।
त्यही भएर आथा था छु छु मात्रै हुन्छ, गाह्रो छ है। माछाहरू नि, माछा पुरै खेलिरहेको छ सानो कुवामा, मस्त छ। सो अब हामी के के गर्छौँ, कसो गर्छौँ आज तपाईँहरूलाई देखाउने नै छौँ। अब अहिले चाहिँ हामी यता जाँदैछौँ अनि नयाँहरूले हेर्दै हुनुहुन्छ भने नयाँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ होइन, हामीले चाहिँ तपाईँहरूको लागि भनेर हरेक हप्ता कोरियाबाट चाहिँ निःशुल्क फ्रीमा भनौँ न होइन, कुनै पनि बाहनामा एक रुपियाँ पनि नतिर्ने पर्ने हिसाबले चाहिँ लोटरी टिकट काटिदिरहेको छौँ। सो तपाईँहरू पनि त्यसलाई चाहिँ मौकाको फाइदा उठाउन सक्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो सनहेल्थ फेसबुक पेजमा जोडिएर त्यहाँ म्यासेज गर्न सक्नुहुनेछ। सो र साथै तपाईँहरूलाई चाहिँ हामीले आज मिचियो है, लाइन मिचियो, चल्छ चल्छ चलेका कहिलेकाहीँ। र अनि तपाईँहरूलाई लोटरी त भइहाल्यो होइन। सो साथै हामीले चाहिँ त्यहाँ तपाईँहरू चाहिँ हाम्रो टप 5मा पर्नेहरूलाई प्राइजको पनि व्यवस्था गरेको छौँ र टप 50मा पर्नेहरूलाई निःशुल्क। यहाँनिर चाहिँ पहिला चाहिँ अब यहाँ हेरौँ न, यहाँनिर टक्क अब केही खाउँ भनेर, अब टाढा छ केही खाएर जाउँ कि भनेर गइरहेको छु। हेरौँ के के पाइन्छ है त। लु म लसुन होइन, लसुन केला राख्नु भएको छ यहाँनिर। केही खाउँ भनेको खानै पाइएन, अब यही भिटामिन च्यापेर खानुपर्छ। भिटामिनहरू नि, भिटामिन भनेको चाहिँ यसरी खान्छन् क्या, भिटामिन को डक्टर साहेब खोइ के भनेर भन्छ त्यस्तै। बसी आउनु आँटेर क्या, नभए अलिकति केही खाना खाएको छैन नि त, केही खाएर जाउँ भनेको भएन, यस्तै भइहाल्यो। अघि तपाईँहरूलाई के के भन्दै थिएँ मजाले भन्न पाएन बसाएर, तपाईँहरूलाई अहिले मैले विशेष जानकारी दिने नै छु है त। तर अहिले चाहिँ हामी यता लोटो काट्न जाँदैछौँ, तपाईँहरूलाई चाहिँ म देखाउँछु यसको बारेमा, तपाईँहरूलाई विस्तृत रूपमा मैले जानकारी गराउने छु है त। Let's wait, तपाईँहरूलाई चाहिँ सबै देखाउने छु भन्ने छु। यहाँ तपाईँहरूले हेर्नुभयो भने यस्तो हुन्छ क्या लोटो काट्ने पसल चाहिँ, चट्ट यहाँनिर चाहिँ लोटो काट्ने भनेको यस्तो हो है। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। चल काट्टा चल, पसल चाहिँ यस्तो हुन्छ, यहाँनिर चट्ट काट्ने हो। अब यहाँनिर कसरी काट्छु तपाईँहरूलाई देखाउने छु है। हामीले सधैँ भिडियोमा देखाउनु त देखाउँछौँ होइन, र यहाँनिर चाहिँ तपाईँको हेर्नुभयो भने यसरी टक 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 हुन्छ। यो चाहिँ नयाँहरूको लागि है। आउने यसरी नम्बर टक्क छवटा छान्ने, 1देखि 45 नम्बरको हुन्छ यहाँनिर। हेर्नुभयो भने तपाईँहरूले यसरी टक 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 तिनवटा भयो, चारवटा, पाँचवटा, यसरी छवटा, यसरी टक टक गर्ने हो क्या। सो नयाँहरूले पनि यहाँ बुझ्नु होला। यहाँ चाहिँ हेर्नु थर्ड प्राइज यति धेरै परेको छ यहाँनिर। सो म तपाईँहरूलाई काटेर पनि त्यो अहिले देखाउने कोसिस गर्छु है। यहाँनिर चाहिँ प्राइभेसी म्याटर गर्छ क्या, सो त्यही भएर चाहिँ। सो तपाईँहरूको नम्बर चाहिँ मैले यहाँ देखेको छु, कतिजना काटेर चाहिँ हेरौँ है। त्यसपालि 1 2 3 4 5 6 7 8 9 10 11, 11जनाको, 11 भनेपछि 11 पञ्चे 55, 55जना। र मेरो काट्दाखेरि 60जना काट्ने रहेछ टोटल मैले। त्यो तपाईँहरू पनि सपोर्टिभ बन्नु होला, टप 50 पर्नु होला, नम्बर पठाउनु होला। त्यसको लागि सोनियल्स फेसबुक पेजमा जोडिनु होला। फाइनली हामीले चाहिँ लोटरी काटेर आइसकेका छौँ। तपाईँहरूले हेर्नु नै भयो होला हामीले कसरी काट्छौँ के गर्छौँ भनेर होइन। अरू भिडियोहरूमा हामीले धेरै गरेको हुन्छौँ कि, सो त्यही भएर चाहिँ यहाँनिर एकछिन उभिएर बनाएको, किन भन्दाखेरि यति गर्मी छ, यति गर्मी छ, आमामा हेर्नु न हालत, यहाँनिर कति शीतल छ यहाँनिर। त्यो लोटरी पसल त्यही हो। Let's go. अब यति दुःख र तपाईँहरूलाई होइन, हामी भ्लगहरू लिएर आउँछौँ, गेमहरू लिएर आउँछौँ, राम्रोसँग तपाईँहरूले चाहिँ खेलेर इन्जोय लिनु होला है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँ भात खान आइरहेको छौँ होइन त। भोक लाग्यो भोक लाग्यो भनेर करायो धेरै। यति गर्मी छ बाहिर, आमामा भित्र बाहिर चाहिँ नहिँडौँ जस्तो छ क्या। खाना भनेको चाहिँ हाम्रो कोरियनको नेपालीहरू मनपर्ने खाना हामीले खान गइरहेको छौँ। अब खानासाना खाएर हामी यहाँबाट निस्किन्छौँ होला है। एक बजिसक्यो, बाहिर गर्मी त्यस्तै छ। अनि अब गर्मीको कुरा गर्नु पर्दाखेरि यो चाहिँ एकदमै भयङ्कर गर्मी छ। यो पहिला चाहिँ अब इतिहासमा भनेको चाहिँ यस्तो गर्मी भनेको 3चोटि भयो भन्थ्यो है। त्यसैले यसपालि पनि त्यो इतिहासको जस्तै एउटा ठुलो गर्मी चाहिँ अहिले पनि भयो भनेर हाम्रो कम्पनीहरूले भन्थे। सो त्यो तपाईँहरू पनि हेरेर इन्जोय लिनु होला एकदम होइन। यहाँको खाना सम्झेर चाहिँ मुखमा थुक आइरहेछ क्या, त्यति मिठो हुन्छ क्या यहाँनिर चाहिँ। यो चाहिँ कस्तो भन्दाखेरि एकदम हड्डीको झोल हो, नली खुट्टाको झोल भन्छ नि त्यस्तै हो। तर त्यति हल्ला गर्नु मिल्दैन क्या हो। अहिले म तपाईँहरूलाई बाहिर भन्छु है।
हाम्रो फर्स्ट लटको खाना चाहिँ आइसकेको छ। यो चाहिँ चोप्ने ससेज,
के बोले भाइ? अब के बोले?
यो भनेको चाहिँ मुलो, मुलो हो नि त। एउटा मुलोको अचार, यतापट्टि अर्को मुलो। र हाम्रो अर्को आएको पनि तपाईँहरूलाई देखाउने नै छु कस्तो हुन्छ त होइन, टेस्ट पनि खाएर तपाईँहरूलाई देखाउने छु, मुकबाङ पनि गरिदिन्छु है त तपाईँहरूलाई। ल आयो है त चट्टसँगले हाम्रो खानेकुरा हड्डीको झोल हेर्नु होला तपाईँहरूले। खाना चट्टै छ यति खाना भने थोरै खाने हो कि हामी नेपालीहरू खाना धेरै खाइन्छ, तर पक्षपात भएछ नि त केटा। तँलाई चाहिँ त्यो लसुनहरू काटेर हाल्दैछ, मलाई त फेरि छैन त लसुन ससुन, मलाई त डाम छ त यहाँनिर। त्यो पक्षपात त गर्नु भएन है भन्नु नमिल्ने। यहाँनिर चाहिँ म के अरे मुलाको है अचार, हाम्रो नेपाली टेस्ट चाहिँ हो। सब हामी ढिलो नगरिकन तातो तातो खाएर चाहिँ उम्ली चाहिँ गरेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। खाएर चाहिँ अब हामी बाटो लाग्छौँ। ल भयो, ल धन्यवाद। एकदम तातो तातो छ हौ यो गर्मीमा, गर्मीलाई के अरे फलामलाई फलामलाई काट्छ अरे भने जस्तै यहाँनिर तातोलाई तातोलाई काट्छ। अथवा कहीँ हड्डी देखाउनु पर्दाखेरि चाहिँ यहाँनिर यत्रो यत्रो हड्डी हुन्छ यहाँनिर। सकिन्नले सेलाएपछि खान्छु ल, बिस्तारै खान्छु है त ल, स्टे ट्युन। ए तेरीमा हेर्नु न यहाँनिर लिफ्ट बिग्रेर हामी लखर लखर हिँड्नै परिरहेको छ। यहाँ पनि लिफ्ट बिग्रिँदो रहेछ। सो होइन अब हामी चाहिँ उताबाट चट्टसँगले हड्डीको झोल खाएर आइसक्यो, त्यसलाई चाहिँ कोरियन भाषामा हेजागुङ भन्छ। सो अब तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई थोरै अघि पनि मैले भने के के भने फेरि सुरुदेखि भन्छु, तपाईँहरूले चाहिँ हेरिदिनु होला, बुझिदिनु होला र तपाईँहरू पनि हाम्रो लोटोमा चाहिँ पार्टिसिपेट हुन सक्नुहुन्छ। र साथै हामीले चाहिँ होइन हरेक भिडियोहरूमा नभए पनि धेरै भिडियोहरूमा चाहिँ भिडियो हेर्दै गेम खेल्दै प्राइज जित्ने अवसरहरू पनि ल्याएको हुन्छौँ। सो तपाईँहरू पनि त्यसको लागि भिडियो हेरेर प्राइज जित्न सक्नुहुन्छ है त। यहाँ तपाईँहरूले हेर्नुभयो भने होइन बाहिर गर्मी भयो भने सुविधा हेर्नु न, टक्कसँग एसी चलाइरहेछ, यत्रो ठुलो एसीले सरर हावा एकदम शीतल आनन्द भइरहेछ यहाँनिर। आहा रमाइलो भइरहेछ, रमाइलो। केटो कता गयो, आउँदैछ। सो अनि तपाईँहरूलाई चाहिँ हाम्रो यो होइन प्रोग्रामको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीले होइन हाम्रो दक्षिण कोरियाबाट चाहिँ नेपालमा जानुको लागि एउटा अवसर स्वरूप लोटरी टिकट काटिदिन्छौँ र त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानल फेसबुक पेजमा जोडिनु पर्ने हुन्छ। त्यसको लिङ्क चाहिँ तपाईँहरूलाई तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यो लिङ्कलाई चाहिँ क्लिक गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। र अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ हामीले भिडियोहरूमा चाहिँ तपाईँको लागि गेम लिएर आएको हुन्छौँ क्या। कस्तो गेम भन्दाखेरि भिडियो हेर्दै गेम खेल्दै प्राइज जित्ने अवसरहरू ल्याएको हुन्छौँ क्या। जस्ट त्यसमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि भिडियो हेर्ने, अनि तपाईँहरूलाई एउटा शब्द दिएको हुन्छ कि त्यो शब्द चाहिँ तपाईँले गनेर भिडियोभरि कतिचोटि दोहोऱ्यो त त्यो चाहिँ तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। र धेरैजना झुकिने भनेको चाहिँ हामीले शब्द दिएको हुन्छौँ नि त, सुरुदेखि हामीले भनेको हुन्छौँ कि त्यो चाहिँ तपाईँहरूले नगर्नु होला है, त्यो चाहिँ अब यहाँबाट गर्नु होला भन्छु अनि गर्नु होला, त्यो चाहिँ अहिले एकछिनमा भन्छु। सो अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ नियमको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ होइन हाम्रो यो गेम भएको भिडियोमा चाहिँ तपाईँहरूले लाइक गरेको हुनुपऱ्यो र तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेको हुनुपऱ्यो। र यसमा चाहिँ तपाईँहरू दुईजनाले चाहिँ 500 जित्न सक्नुहुन्छ। र यसै गरी हामीले फर्स्ट कमेन्टलाई पनि प्राइजको व्यवस्था गरेका छौँ है त। सो अनि आजको शब्द चाहिँ तपाईँहरूलाई भन्नुपर्दा आजको शब्द चाहिँ तपाईँको सोल टावर जाने भएको भएर चाहिँ तपाईँहरूलाई सोल टावर दिएको छौँ है त। सो यो भिडियोभरि सोल टावर कसरी दोहोरिन्छ र यो भिडियोभरि हामीले कसरी सोल टावर भन्छौँ त होइन, त्यो सोल टावर चाहिँ तपाईँहरूले गनेर कमेन्ट गर्नुपर्ने हुन्छ। पुरानोहरूलाई त थाहा छँदैछ, नयाँहरूको लागि भनेको। सो अब त्यही हो है, अब तपाईँहरूले चाहिँ यहाँबाट तपाईँहरूले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ है। र यहाँबाट चाहिँ तपाईँहरूले काउन्ट गर्नु होला। सो हाम्रो ट्रेन पनि अब आउन आँटिसकेको छ, यहाँनिर हेर्नु होला। अब हामी जान्छौँ, शीतल खाइरहेको छौँ, हेर्नु न कस्तो मजाले आइरहेछ, ठुलो एसी लगाइरहेछ, यो सुविधा भनेको यस्तै हो। सो अब हामी यहाँबाट निस्किन्छौँ है त। अब यहाँ चाहिँ सिस्टम भनेको यस्तो हुन्छ, चट्ट गर्ने, कार्ड चट्ट छुवाउने जाने, नभए चाहिँ यहाँनिर फेरि तपाईँको त्यति गऱ्यो भने चाहिँ तपाईँको छिर्नै दिँदैको ड्याममा त्यो चाहिँ बन्द हुन्छ क्या। सुविधाहरू पनि यसरी चट्ट खुल्छ है, यसरी आफै क्या मेसिनले खुले हुन्छ। यति गर्मी छ बाहिर है, आमामामा के गर्नु है लास्टै। तर पहिला चाहिँ यस्तो साह्रो गर्मी हुन्थेन क्या, तर अहिले चाहिँ अति नै अति नै गर्मी भएको छ। र ठिकै छ, के पनि हामी अब होइन गर्मी बावजुद पनि रमाइलो त गर्नु पऱ्यो, सधैँ रुममा बस्नु त भएन होइन। सो त्यही हो, हाम्रो ट्रेन पनि यता अब अनाउन्स भइसक्यो त, आउँदैछ रहेछ। सो त्यो हामीले कति कति घुम्छौँ के गर्छौँ तपाईँहरूलाई सबै देखाउने नै छौँ। सो तपाईँहरू पनि शब्द गनेर तल कमेन्ट गर्नुहोला र प्राइज जित्नुहोला र साथै लोटरी काट्न पनि तपाईँहरूले चाहिँ हामीलाई फलो गर्नुहोला। हाम्रो केटाहरू पनि आइसकेको छ यहाँनिर, हामीले केटाहरूलाई कुरिरहेको थियौँ। हेलो गाइज, के छ खबर? ल ठिक छ, सोल्टीको खबर। कुरा यार एक घन्टा कुरा आज यार।
खटा छाडा बोलेर।
अगाडि बसेको अगाडिको डब्बा
नमस्ते ल भाइ, ल के चल ठिक छ ल, हिरो भएर आएको छ ल सोल्टी ल, यसको गोडी ल गाई ल गयो। सो अब हामी यहाँ भेट्यौँ। अब हामी चाहिँ गएर चट्टसँगले माथि के के कामहरू भ्याउने छौँ, अनि त्यसपछि हामी त्यतातिर सोल टावरतिर जानेछौँ है त। केटोको ऊ देखिसक्यो पुरा। ल केटोको यहाँनिर चट्ट अघि कस्तो थियो, अब चोर चोर जस्तो देखिरहेछ। कस्तो देख्यो अरे के भन्नु त?
चोरो जाने मान्छे अब।
चोर बजार ए हिरो देखाएको छ, हिरो देखाएको छ। सोल्टीले बबाल देखिरहेको छ, रेशमी रेशमी कपाल होइन त, यता आउनु रेशमी कपाल त दामी छ। मान्नुपर्छ यार कपालको, यस्तो सोल्टी कपाल यार मैले देखेको छुइनँ यार। बबाल छ ल, बबाल सोल्टी ल, hero hero. Finally we are here. हामी चाहिँ अब बसबाट झरिसकेका छौँ है त। अब चाहिँ हामी चाहिँ आज चाहिँ सोल टावर जाँदैछौँ।
कता जाँदैछौँ हामी?
सो तपाईँहरू पनि सोल टावरको इन्जोय लिनु होला। यो किन भन्दाखेरि यहाँ चाहिँ बेलुका जाँदा रमाइलो हुन्छ क्या, यति बेला शीतल पनि छ, अघि घामले त मारिगएको थियो नि, अब चाहिँ ठिक हुन्छ होइन।
हो,
अब चाहिँ हामी घुम्छौँ, यसबाट बसबाट जाँदा हुन्छ क्या यसरी यहाँ सोल सिटी टुर। तर हामी चाहिँ बसबाट नजाने हो, हामी चाहिँ हिँड्दै जाने हो, हिँड्दै रमाइलो गर्दै तपाईँहरूलाई देखाउँदै हामी जाने हो। सो अब के के हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ। सो स्टे ट्युन र रमाइलो लिनु होला। र आज चाहिँ फेरि मेरो अनुसन्धान गर्नुपर्ने भएको छ क्या केटा हो। यहाँनिर चाहिँ अस्ति नै हामीले लभको चाबी मारेको थियौँ बुढाबुढीले, त्यो लभ चाहिँ काटेर फालो भन्ने कुरो छ क्या यहाँनिर, चाबी काटेर फालेर क्या। त्यो काट्दाखेरि हाम्रो चाबी त्यो मायाको चाबी हुन्छ कि यहाँनिर, त्यो मायाको ताला ठोक्ने ठाउँ हो। मायाको ताला चाहिँ हाम्रो काटेर फालेर चाहिँ खटपट्टि भएको हो कि जस्तो चाहिँ हामीलाई लागिरहेको छ यहाँनिर। त्यसको चाहिँ अनुसन्धान गर्नुपर्ने भएको छ यहाँनिर। आज चाहिँ मुद्दा हाल्नुपर्ने छ यहाँनिर कोरियाको सरकारलाई। सब तपाईँहरूले हेर्नुभयो भने यतातिर बेलुकाको होइन इभिनिङ वाक पनि गर्न मिल्छ। यहाँ हेर्नु होला चट्ट, यो चाहिँ एकदम पहाडको माथि बनाएको छ क्या, यहाँबाट चाहिँ अलिक देखेको छैन, अब थोरै हेर्नु होला, त्यहाँनिर अलिअलि देखिरहेको छ तर देखेको छैन है।
the great
यहाँ हेर्नुभयो भने यहाँनिर छ, त्यहाँ चाहिँ तपाईँहरूलाई गएर हामीले देखाउँछौँ।
लाग्छ दाइ, नजिकै
यो चाहिँ यसको बारेमा थोरै पर्नु पर्दाखेरि चाहिँ यो चाहिँ यहाँ सोलको मुटुमा छ क्या, सोलको एउटा हाम्रो धराहरूको प्रतीक भने जस्तै कोरियाको पनि यो चाहिँ सोल टावर चाहिँ कोरियाको प्रतीक हो है। सो तपाईँहरूले यसरी बुझ्नु होला। सो हेरेर तपाईँहरूले चाहिँ इन्जोय लिनु होला। तपाईँहरूले हामीले यहाँको मनोरम दृश्यहरू सबै देखाउने नै छौँ। ती होइन केटा, यो पहाड हो क्या, पहाडमा चाहिँ घुम्दै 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 जानुपर्छ क्या।
हाम्रो ग्याङ त यस्तरी हिँडिरहेको छौँ है भरि।
सो रमाइलो गर्नु होला, हामीले तपाईँलाई पुगेर देखाउने छौँ। हाम्रो सोल्टीले त फेरि गर्दैछन्।
तर यो आइफोनको पछाडि चाहिँ के साइन गरेको, यो चाहिँ अलिकति भएन है।
यो चाहिँ भएन सोल्टी, के हो यस्तो, यो भएन भएन के हो। सोल्टीले पुरा लाइट बालेर दिइरहेछन्, हामी पनि दिइरहेछौँ, हामी जाँदैछौँ। सो तपाईँहरूलाई हामी सबै देखाउने छौँ है त। अनि तपाईँको यसरी साइक्लिङ पनि गर्न मिल्छ क्या, मान्छेहरूले चट्ट लाएर साइक्लिङ पनि गरिरहेछ। लाइट बालेर हेर्नु त सक्नुहुन्छ तपाईँहरूले, चट्ट लाएर साइक्लिङ प्लस होइन तपाईँको व्यायाम गर्ने ठाउँ भनौँ न भएको छ यहाँनिर। ओ क्यामेराम्यान त सही जस्तो छ हाम्रो सोल्टी त के हो ल, दियो दियो दियो
गाडी पछाडि उठेर सुतेर बसेर दाइ।
सुटेर उठेर दिनुहुन्छ नि सोल्टीले। तर राति छ, राति भए कतिको देखिरहेको छ यहाँनिर। यहाँनिर त तपाईँको राति नै जाने हो क्या, राति नै हो टक्क राति नै चट्ट जाने हो। मान्छेहरू गुनिरहेको छ यहाँबाट भन्दा पनि, यहाँभन्दा पनि माथिको चाहिँ सिन।
राति जाने भनेपछि तपाईँको नेटमा खोट देखेँ है।
राति जाने बित्तिकै कसरी खोट हुन्छ?
राति के गर्छ?
राति भनेको भ्यू हेर्ने हो क्या, भ्यू स्पेसल भनेको भ्यू हो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यहाँनिर हेर्नु सक्नुहुन्छ होइन, यस्तो राम्रो छ
गाइसहरू के हो यस्तो यार, के देख्यो केटा हो?
चट्ट हेर्नु न, यस्तोमा पनि हेर्न सक्नुहुन्छ यसरी होइन। यो चाहिँ राम्रो बनाउनको लागि हो क्या, एउटा उज्यालो होस् भन्ने हिसाबले चाहिँ यहाँनिर लाइट बालिदिरहेको छ, भित्रभित्र पनि लाइट छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो हो नि त विकास भनेको। सो हाम्रो पनि कुनै समय विकास हुन्छ भन्ने आशा राखौँ होइन। अब यस्तै हो, कुनै समय पक्कै हुन्छ नि होला होइन। अब हाम्रो पनि कुन ठाउँमा यस्तो बनाउन सकिन्छ भन्दा तँलाई थाहा छ? हाम्रो पनि कुन ठाउँमा यस्तो बनाउन सकिन्छ?
हाम्रो उता बडी मालिकातिर।
बडीमाले त टाढा भयो नि, काठमाडौँकै नजिकै। हाम्रो पशुपतिलाई पनि यस्तो बनाउन सकिन्छ क्या। नगरकोट, हो सही सही,
सही सही।
बात तो सही है।
नगरकोट पनि छ, यस्तै डाँडा पनि त छ नि त भ्यू टावर। नगरकोटलाई पनि हामीले चाहिँ गर्न सकिन्छ क्या। अब राम्रो मान्छे आयो भने पछि हुन्छ नै। अब यहाँबाट चाहिँ काल सुरु भयो, यहाँ छ हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ चढेर चढेर माथि जानुपर्छ क्या। अब यताबाट चाहिँ गाडी जाने बाटो भइहाल्यो, चढेर गाडी। तर यो चाहिँ यसरी, तर यहाँबाट चाहिँ हामी यसरी चढ्दै चढ्दै अँध्यारोमै जानुपर्ने हुन्छ। तपाईँहरूले कतिको देख्नु भएको छ होइन, अलिअलि आएको होला होइन, तर अब ठिकै छ, म यताबाट तपाईँहरूलाई देखाउँछु। जे हो भने अब दिउँसो त आउनुहुन्छ, तर दिउँसो चाहिँ के त भन्दाखेरि गर्मी पनि लास्टै गर्मी, यति गर्मी र अब जाडोमा चाहिँ, जाडोमा फेरि त्यति जाडो हो क्या। फेरि यस्तो हुन्छ कि यो सिमेन्टी छ नि, सिमेन्टी यसबाट पनि फेरि राप आउँछ क्या, त्यो हो क्या मेन भनेको चाहिँ गर्मी। यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ 45वटा चढिएछ, 3 मिनट चढिएछ। अब एकछिनमा कति पुगिन्छ हेरौँ है त। सोल्टी गल्नुभयो त्यत्रो भात खाएर पनि तपाईँलाई के हो यस्तो पारा?
सकिँदैन क्या सोल्टी, त्यही भात खाएर सोल्टी हिँड्नु नसकेको
एक थाल भात खानुभयो यार, सक्नु न भन्नुहुन्छ तपाईँ
दाइले तड्का मसला चाहिँ दिनुभयो।
गाह्रो छ। आज गइन्न होला सोल्टी, आज गइन्न होला यार।
हो?
ल केटाहरू म सकिनँ है,
सोल्टीले सकेन र केटा हो।
सकिनँ, म जान्छु होला यार,
हजुर
जान्छु जस्तो लाग्यो मलाई।
कता दाइ?
होइन अब फर्किनु पऱ्यो।
ल सोल्टीलाई गाह्रो भयो, अब सोल्टीलाई बोकेर लानुपर्छ क्या हो?
बोक्नु
ल सोल्टी बोक्नु त यार।
आमामा कहाँ म सक्छु त नि।
हाँ भाई, कैसी लगी? आगे स्वाद।
अब हाइकिङ पछि नेपालको टुर हान्ने भने कसरी हान्नु हो यस्तो पाराले त? गलियो त केटा। ए ल तपाईँहरूलाई यहाँ हात पनि गलिसक्यो फोन गर्दा गर्दा। अब हेर्नु त यहाँनिर कहाँ गएको, कुन जङ्गलमा गएको जस्तो छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू। यो नझुक्किनु होला है। तर यहाँ त भूत पनि एक्लै हिँड्दा त डर लाग्छ होला है, एक्लै हिँड्दा त डर लाग्छ, तर्साउँछ होला यहाँ त, यस्तो छ। म त तपाईँलाई देखेर डर लागिसक्यो यार सोल्टीले। हो यार।
खडा हाने यार सोल्टीले यार, खत्रै हाने।
यहाँनिर ठ्याक्क हामी कति छ बल्ल 30, यसको चाहिँ 30 आएछ, 2 मिनट भएको रहेछ। चट्ट लगाएर अझै माथि छ। अब चाहिँ आधा आइपुग्यो क्या है। यहाँबाट चाहिँ थोरै अब सिटीको अलिअलि देखिन्छ कि, यहाँबाट अलिअलि देखिन्छ, अझै माथि जानुपर्ने हुन्छ। तिन त बबाल छ बबाल। ओहो गलियो यार, हिँड्ने बानी हरा छ यार। यहाँबाट तपाईँलाई नजारा अलिअलि आउँदैछ है नजारा। यहाँनिर हेर्न सक्नुहुन्छ त ढुङ्गा हेर्नु न, यस्तो त ढुङ्गा छैन, यो पनि ठुलो पहाड हो क्या, पहिला चाहिँ ठुलो पहाड छ। हो ल यहाँबाट तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ है।
ल हामी लगभग अब नामसान टावरबाट
ल यहाँनिर तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ, दामी देखाएको छ।
भाइ पनि थाक्यो,
यो त पहाडकै बराबरको आइरहेछ क्या हो, पहाडकै लेभलको बराबरको आइरहेछ। ल योभन्दा अझै तपाईँहरूलाई चाहिँ मैले देखाउने नै छु, माथि गएर देखाउने नै छु राम्रोसँग चाहिँ। यस्तै हो। तर बेलुका आएको चाहिँ यो सही भयो, बेलुका भए पनि अब रुम त ढिलो पुगिन्छ नै, तर केही छैन, बिस्तारै जाने हो। दिउँसो आएको त गर्मीले मुटु फुट्छ होला, र अहिले आएर चाहिँ ठिकै भयो, रमाइलो छ, मान्छेहरू पनि त्यति छैन भिडभाड। र जस यो अथवा जगिङको लागि राम्रो स्पोट हो क्या। अनि साथै यहाँनिर तपाईँको चाहिँ टुरिस्ट एट्र्याक्सन त भइहाल्यो, साथमा चाहिँ जोडीहरू पनि एकदम मनोरम दृश्य हेर्दै रमाइलो गफ गर्दै गर्ने ठाउँ पनि एकदम राम्रो छ। धेरैजना मान्छेहरू चाहिँ तपाईँको चाहिँ बसबाट जान्छ कि, र हामी चाहिँ अब हिँड्दै जाउँ न त, रुममा गुम्सिएर टक्क कति बस्ने भन्ने हिसाबले चाहिँ अझै ताइएको, अलि ढिलो त भयो र ठिकै छ, केही छैन। अब चाहिँ हामी फेरि अर्को स्टेपतिर जाँदैछौँ। यो चाहिँ एउटा खुड्किला सकिएर अब चाहिँ यहाँ तपाईँहरू अर्को खुड्किला देख्न सक्नुहुन्छ। तर यहाँ पनि हेर्नु बाटो चाहिँ यस्तो मजाले बनाएको छ कि पुरै सुतीको चाहिँ ओछ्याएर क्या, यो चिप्लो हुन्छ नि त जनताको सुरक्षाको लागि। यो चाहिँ फेरि अब यहाँबाट अर्को स्टार्ट सुरु भयो है। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै अँध्यारो छ यहाँनिर। साथीहरू जाँदैछ, म पनि जाँदैछु। ओह सोल टावर आउनु त सजिलो हो, तर अब के गर्ने, यो पहाड चढ्न चाहिँ अलिकति अप्ठ्यारै छ भनौँ न होइन, तर ठिकै छ, केही छैन। जहिले पनि राम्रो कुरा भनेको अप्ठ्यारै ठाउँमा हुन्छ अरे क्या, भन्नुको मतलब अलिकति गुलाब फुलको पनि काँडा भनेको चाहिँ गुलाब फुलैमा हुन्छ नि त, मलाई अब फेरि कहाँ झोक्रीमा हुन्छ भने जस्तै त्यस्तै भनेर सोच्नुपर्ने हुन्छ। ओहो चरा कराउँदै रहेछ। ल तपाईँहरूले पनि हेरेर इन्जोय लिनु होला। कतिजनाहरू हामीसँग कोरिया आउनेहरू पनि जोडिराख्नु भएको छ, उहाँहरूले पनि अग्रिम हेर्न सक्नुहुन्छ, सबैले हेरेर इन्जोय लिनु होला। साथै तपाईँहरूलाई दिएको शब्द पनि नभुल्नु होला है त। कस्तो दामी छ, पसिना त खलखल्ती नै आइसक्यो, पुरै पसिनाले भिजिसक्यो। यस्तै हो सोल टावरको रमिता। मेन तपाईँहरूले देखाउने नै छु, केही समयको लागि धैर्य धारण गरिदिनु होला। कुरो गडबड भयो नि त, हाम्रो चार्जर त उहीँ छोड्यो क्या हो,
ओ नो,
फोनको चार्जर त कपाल काट्ने ठाउँमै।
बर्बाद हो क्या।
म हिसाब गरेँ निस्किहालेँ।
कति बज्यो अहिले? कति बज्यो?
भोलि हैट तेरिका, चार्जरै छोडेछ कि फोन चार्ज लाएको थियो।
अहिले गर्नु पर्छ।
ओहो, यहाँनिर यता जाने चाहिँ स्वर्गद्वार रहेछ कि यतातिर।
नयाँ बनाएको छ है, यो थिएन हामी आउँदा।
कता जाने रहेछ हेर्नु न।
जाने भए जाम माया घुमेर
हैट दामी छ। यताबाट जाने ठाउँ नयाँ बनाएको रहेछ क्या, कता जाने हो जानु चाहिँ पुरा यहाँनिर हिँडिरहेछन्। ल यहाँनिर चाहिँ तपाईँको एक्सर्साइज गर्ने ठाउँ। ल हान त कति हान्छस्? ल ल केटोले गर्छ है, गर्ला जस्तो छ यहाँनिर। ल तान त कति हान्छस्? रेडी, 1 2 3 4 5। दियो दियो केटोले दियो। यहाँनिर चाहिँ तपाईँको होइन एक्सर्साइज गर्ने ठाउँ जस्तै चाहिँ होइन, यो टक्क मिलाएर राख्दैछ क्या यहाँनिर। यो अब ज्यान स्यान बनाउनु जिमै जानु पर्दैन क्या, सरकारले यस्तो बनाएको छ। ढाड चिलायो भने यस्तोले कनाउने हो फेरि यहाँनिर, यो ढाड कनाउने हो यो चाहिँ। यो रमाइलो छ। आ ल त्यो चार्जर हुलेको पनि त्यहाँनिर फोन गरेर बाहिर राखिदिन लाग्छु। यो हिसाब गर्नु त फटाफट हिँडिएछ, के गर्नु, तर ठिकै छ, रमाइलो रमाइलो भइरहेछ, रमाइलो मान्नुपर्छ होइन त।
बेलुका
मान्छे हराउनु भएन, त्यस्ता चार्जर त हराम के फरक रह्यो त, हो किन भन् त, मेरो होइन त्यही भएर भनिदिएको, यो बिल्कुल भन्छ त केटा त
बेलुका अब मैले फेरि तपाईँबाटै असुल गर्ने हो नि त।
त्यस्तो नसकिने भयो। वा यहाँको मनोरम दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी छ
नाइट भ्यू गजब।
नाइट भ्यू। यो चाहिँ बस आउने ठाउँ यो है, यो चाहिँ यहाँबाट चाहिँ बस आउँछ, तर हामी चाहिँ यता सर्टकटबाट आइयो, त्यही भएर चाहिँ यस्तो भइरहेछ। त्यही हो, तपाईँहरूले हेरेर इन्जोय लिइराख्नु होला। अझ अब चाहिँ त्यहाँ आइपुग्न आँट्यो है। अब चाहिँ यहाँबाट देखियो, तपाईँले हेर्न सक्नुहुन्छ सोल टावर। बस पनि आइपुगेछ दुईवटा, हेर्नु भने बस पनि सरर आउँछ कि, बस पनि आइरहेछ। सोल टावर यो भइहाल्यो, हेरेर इन्जोय लिनु होला। खाली आएको छ है, मान्छेहरू बेलुका हेर्नु न मस्त आइरहेछ। सो अघि मैले के भन्दै थिएँ भन्दाखेरि त्यही हो, हामीसँग जोडिनु हुनेहरूले पनि मसँग हेर्नु होला र हाम्रो ड्रिम कन्ट्री मान्नुहुने र नेपाल कोरिया आउन लाग्नु भएकोहरूले पनि राम्रोसँग हेरेर इन्जोय लिनु होला। पछि आएपछि त हेर्नु नै हुनेछ। त्यही हो, हामी जाँदैछौँ। अब चाहिँ गाह्रो बाटो सकिरहेछ, अब चाहिँ सजिलो बाटो छ, यस्तो चट्ट लाएर अब तपाईँहरूलाई माथि नै गएर भेट्नेछौँ है त। अनि अर्को कुरा भन्नुपर्दाखेरि पनि यहाँनिर तपाईँहरू होइन नयाँहरू आउनु लाग्नु भएको छ नि त होइन, उहाँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ होइन एउटा घुम्नै पर्ने ठाउँ हो कि, यहाँनिर चाहिँ तपाईँहरूले एकचोटि भिजिट गर्नै पर्ने हुन्छ, गर्नु होला। यहाँ चाहिँ अब तपाईँहरू कति बेला आउँदा हुन्छ भन्दाखेरि दिउँसो त त्यति राम्रो हुँदैन होइन, आउने भनेको बेलुकै हो कि। हेर्नु नि तपाईँको झिलिमिलीहरू यस्तो राम्रो छ है, नजारा यस्तो राम्रो छ, झन् माथि गएपछि भ्युजहरू मजाले हेर्न सकिन्छ क्या। त्यो भएको भएर चाहिँ तपाईँहरूलाई बेलुका आउन म रिकमेन्ड गर्छु। र कसरी आउने भन्दाखेरि तोङदेमुन भन्छ कि यहाँनिर, गीत पनि सुन्नुभएको होला, तोङदेमुन 3 नम्बर गेट, त्यहाँबाट चाहिँ 420 नम्बरको बस चढेर चाहिँ तपाईँहरूले सर्लक्कै आउन सक्नुहुन्छ है त। एउटा बसको पनि सुविधा छ कि यस्तो दुई तले सिट भनौँ न, दुई तले। अब चाहिँ आयो है फाइनली सोल टावरलाई अर्को यो कोरियन भाषामा नामसङ टावर पनि भनेर भन्छ है, त्यसरी पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यहाँनिर हेर्नु न, यहाँबाट एकदम कस्तो दामी सेलिब्रेसन गरिरहेछ, के गरेको यस्तो पुरा यो गरिरहेछ कि। वाह हेर्नु त, म त बम पऱ्यो होला भनेको त यहाँ चाहिँ उत्तर र दक्षिणको एकदम फाइट पर्ला जस्तो गर्छ नि त, तर त्यस्तो चाहिँ होइन रहेछ है। अब हामी चाहिँ यहाँनिर फाइनल्ली आइसकेका छौँ। यहाँबाट थोरै भ्यूहरू लिएर हामी तपाईँहरूलाई माथि देखाउने नै छौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ। चाहिँ माथि पनि चढ्न मिल्छ, तर कतिचोटि चढिसक्यो, चढ्दा चढ्दा यहाँनिर चाहिँ खासै चढिन होला, तर तपाईँहरूले यहाँको दृश्य चाहिँ मैले देखाउँछु। अब यहाँबाट चाहिँ तपाईँको मेन भनेको रमाइलो भनेको चाहिँ के छ त भन्दाखेरि यता हेर्न सक्नुहुन्छ, यो चाहिँ फेरि अर्को लोट्टे टावर भन्छ क्या, यो चाहिँ कोरियाको सबभन्दा ठुलो बिल्डिङ भन्छ, तर राम्रोसँग यहाँ देखिएको छैन। यो चाहिँ कोरियाको सबभन्दा ठुलो बिल्डिङ, असली मजा ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, सट्ट लाएर यति मनमोहक दृश्य छ यहाँनिर।
यो हाम्रो भक्तपुर सिटी हो नि त,
भक्तपुरको पछि यस्तैमा बस्नुपर्छ घर होइन, चट्ट लाएर चाहिँ एकदम दामी छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चट्ट लाएर
भक्तपुर सिटीको नाइट भ्यू।
सबै हेर्नु न यस्तो दामी, यस्तो दामी देखिरहेछ।
ओली बाले विकास गरेको
यो हाम्रै नेपाली हो कि क्या हो तपाईँको चाहिँ होइन, काठमाडौँ सिटी हो यो चाहिँ। अनि फेरि तपाईँको चाहिँ यतापट्टि हाम्रो धरहरा
कैसा लगा मेरा मजाक?
हेर्न सक्नुहुन्छ, कोरियाको धरहरा जस्तै हो, दामी देखिरहेको छ होइन। क्यामेराले त खासै न्याय गर्न सकेको छैन। चाहिँ यस्तो दामी भ्यू देखिरहेछ होइन, यति झलमल देखिरहेछ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अब हामी अझै माथिबाट गएर तपाईँहरूलाई देखाउने नै छौँ है त। हेरेर कस्तो लागिरहेछ तपाईँहरूलाई, तपाईँहरूले प्रतिक्रिया पनि दिन नभुल्नु होला। हामी तपाईँहरूलाई प्रतिक्रिया पनि तल कमेन्ट गर्न नभुल्नु होला। कस्तो लागिरहेछ त हाम्रो भ्लगमा होइन, सुधार्नुपर्ने कमी कमजोरीहरू के छ त्यो पनि तपाईँहरूले हामीलाई कमेन्ट गरेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। सो स्टे ट्युन, तपाईँहरूलाई यसरी नै होइन नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ। अब अरू तपाईँहरूलाई मेन नजारा त तपाईँलाई अहिले देखाउँछु है त। यो पनि एउटा मेन त मेनै हो, अर्को पनि मेन छ, अलिकति चढेर माथि जानुपर्छ। यहाँ आउनु पाउँदाखेरि चाहिँ एउटा ड्रिम कन्टिन्यू हो। यहाँ आउनु पाउँदा चाहिँ एकदम खुसी नै छु होइन। अब कतिजनाको ड्रिम कन्टिन्यू होइन, यहाँले अब जीवन दियो भने जस्तै होइन, एउटा अब जन्म नेपालले दिए पनि तर कर्म चाहिँ यसले दिएको छ, भविष्य चाहिँ यसले बनाइदिएको छ, त्यसमा चाहिँ म एकदम गर्व गर्दछु है। कतिजनाले आउनु आँट्नु छ, एकदम आउनु होला, रमाइलो गर्नु होला र सबैलाई चाहिँ बेस्ट विसेस, हामीसँग जोडिनु हुनेलाई अग्रिम शुभकामना दिन चाहन्छु है त। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो मजाले फुलाइरहेछ। पड्का त बबाल पड्कायो त, ओहो आज के को खुसियालीमा पड्का पड्का छ। पानी खाने ठाउँ हो त नि,
पानी खान मिल्छ क्या?
मिल्छ त।
कहाँ उठाउने सोल्टी? यता उठाउने जस्तो लाग्यो।
यहाँबाट यसो थिच्ने हो क्या, यसरी थिच्ने हो, आउँछ यो पानी।
ए हो, धन्यवाद यार सोल्टी।
यसो थिचेर यस्तो सिस्टम छ,
यहाँ खान मिल्छ मिल्दैन?
मिल्छ
कुकुरलाई भने जस्तो अब के हो?
होइन, पिउनु मिल्छ, मिल्छ क्या पिउनुलाई।
पिउने चाहिँ त्यो उताको है क्या, यहाँ थिचेर त्यो हो कि यो
आखिर
त्यो पनि हो, बोतल थाप्ने हो क्या,
थाप्ने मुख थाप्ने
यहाँ साइन छ क्या बोतल थाप्ने छ। अनि यो चाहिँ यसरी गरेर यसरी खाने हो क्या, यसरी चट्ट।
पानी माथि किन लाइन्छ?
भिडियोमा पनि देखाइन्छ कि यसरी खाएर। अच्छा
सोल्टी चाहिँ गर्नुहुन्छ है, जे भए हो नि त, डेडिकेसन म नि खान्छु भाइ।
क्या बात, म पनि खानुपर्छ है।
ल खाऊ केटो, यसरी सिस्टम बनाइदिएको छ, यसरी चट्ट लगाएर।
सोल्टी
केटाहरू खाएको के हो? ल ल गर्नु ल
भिडियो खिच्नु न। तिर्खाएको बाघले पानी कसरी खान्छ देख्नु न।
ल देखाउनु त ल सोल्टी, ल ल।
तिर्खाएको बाघले
ल खुवाइ भन तपाईँको। ल केटीहरू नि हाँसेर गयो त सोल्टी खुवाइ देखेर। ल सही, यसरी सिस्टम बनाइदिएछ कि कस्तो देखेछ मलाई। मिठो छ मिठो छ। यहाँ नजाराहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। अब अझै हामी जाँदै नै छौँ बाटोमा, मान्छेहरू झर्ने क्रम पनि छँदैछ, हामी पनि जाँदैछौँ चट्ट लाएर। यही हो, यता भने दिउँसो भन्दा पनि बेलुका घुम्न चाहिँ एकदम रमणीय हुन्छ क्या, रमाइलो हुन्छ। सो त्यही भएर चाहिँ हामी बेलुका गएको। यस्तो हेर्नु आँट है, बबाल छ त, टोप खतरा टल्किँदो रहेछ त,
आफूले छलेको छ आफू राख्ने, अनि
यस्तो दामी टल्केको छ त यहाँनिर।
त्यो चाहिँ केले आएको माथि पनि देखाइदियो नि लाइट।
यो चाहिँ फेरि कहाँबाट आएको भन्दाखेरि यताबाट आएको कि प्रोजेक्टर यहाँनिर छ, यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो झिलिमिली डिस्को पार्टी हाने जस्तो छ त। ओ लामा सोल्टी कस्तो लागेको छ नामसाङ टावर?
हाम्रो सम्धिको फर्स्ट टाइम
खतरनाक है, एकदमै रमाइलो।
फर्स्ट टाइम हो, तर हामीसँग आएर भयो खासमा चाहिँ जोडाजोडी आउने हो क्या, यसरी चट्ट जोडाजोडी आउने हो। यहाँनिर चाहिँ अब सबैभन्दा भन्नुपर्दाखेरि यसको बिजोडी हो, तर बिजोडी भयो भने यसको तिन चारवटा जोडी छ।
सबैजना अहिले बिजोडी म
बिजोड चाहिँ बिजोडी हो।
अब यता चाहिँ जोडी हो, जोडी भए पनि यिनको फेरि के कसो हुन्छ अरे यता थाहा छ, फेरि उसको बारेमा चाहिँ अलिकति भनिदिनु न त।
खासै भन्नु हुँदैन मान्छेको बारेमा।
हो भाइको चाहिँ एकदम पक्का जोडी, बिहे गर्नेवाला जोडी हो। अब मेरो जोडी त मेरो जोडी भइहाल्यो, सोल्टीको जोडी त तिनवटा जोडी भइसक्यो फेरि यतापट्टि भन्छ सोल्टी।
एकदम एकदम।
अब यहाँनिर अर्को यताबाट जाने बाटो पनि छ, तर हामी चाहिँ यताबाट जाँदैछौँ।
फेरि अर्को जोडी बनाउनु पर्छ नि।
यो पनि अलिअलि उकालो रहेछ।
ओ यो मान्छेले यो ठाउँ फोटो खिच्नु पऱ्यो केटा।
ल मलाई गीत याद आयो, गीत याद आयो।
तपाईँ गीत गाउनु, म नाचिदिन्छु कि ल।
रातो भाले दाइसैला काटेर खाने हो, रातो भाले दाइसैला काटेर खाने हो, जुन चाहिँ राम्री दाइसैला उसैलाई लाने हो।
अनि
खै भुलेँ, झमझम स्टाकोट यस्तो थियो, भुलेँ मैले, त्यस्तै थियो, भुलेँ भएन ल, त्यस्तै उस्तै भइहाल्यो।
झमझम स्टाको।
त्यति चाहिँ जो चाहिँ राम्रो थियो उसैलाई लाने हो भन्ने मात्रै आयो क्या मलाई त। के हो यस्तो, यो गीत पनि यस्तो यस्तो आउँछ त मलाई त। सो अब हामी फाइनली हेर्नु नि यहाँको नजारा। सो अब फाइनली हामी यहाँ चाहिँ आइसकेका छौँ। चट्ट लगाएर बिजीमा बिजी मान्छेलाई तिमीहरू यो गरेर लाउँछ, तिमीहरू त्यहाँबाट खिच्न। ल फाइनली अब आइसक्यो भने त हामी सोल टावर भनेको चाहिँ यही हो है त। फेदैमा आइपुग्यो हामी चाहिँ। यहाँहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँनिर आइसक्यो, अब एकछिन बिसाउँछौँ, रेस्ट गर्छौँ, गाह्रो भइरहेछ। हेर्नु फुल यति मजाले फुलाएको छ यहाँनिर। एकछिन आराम गर्नु पर्ला जस्तो छ। अब तपाईँहरू पनि यहाँ हेरेर इन्जोय लिनु होला। यही हो सोल टावर भनेको चाहिँ। यहाँ माथि चढ्नु पनि मिल्छ, तर अब अहिले चढिँदैन होला, गोलिया छ। धेरैचोटि म अहिलेसम्म भन्दा 10 चोटिभन्दा बेसी आइसक्यो क्या यहाँनिर। त्यही भएर चाहिँ अहिले बसिनँ होला, अब अहिले चढिनँ होला। त्यस्तै हो। अरू यहाँबाट तपाईँहरूलाई भ्यूहरू हामीले देखाउने नै छौँ। So stay tune. Finally आइसकेको छ चट्ट। ल यो है अब यहाँनिरको मेन दृश्य भने चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मान्छेहरू हेर्नु न बस्ने एकदम रमणीय छ कि यहाँनिर चाहिँ मान्छेहरू लाइभ पनि बसिरहेछ चट्टसँगले। यहाँनिर लड्छ क्या हो, यस्तो दामी देखिरहेछ है। त्यो तपाईँहरू पनि हेरेर इन्जोय लिनु होला। यहाँबाट भ्यू, नाइट भ्यू हाम्रो पनि ठाउँलाई जस्तो बनाउनु त सकिन्छ, के गर्नु होइन। पछि मेरो घर चाहिँ यस्तो हुन्छ है केटा हो। अब यो अहिले यस्तो भएन, यो डाँडा भयो, तर यहाँ छ नि पर, यो त हाम्रो त साँगा जस्तो देखिरहेको छ, यो त साँगाको टुप्पी जस्तो देखेको छ नि होइन, उता माथिको हेर्दा त्यो साँगा छ। तर मेरो घर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको डाँडाको माथिबाट टक्लक्क हुन्छ क्या, डाँडामाथि चाहिँ मेरो घर हुन्छ, चट्ट ल्याएर त्यहाँ बस्ने हो। अहिले तपाईँहरूले दृश्य देखिरहनु भएको छ नि, यो भनेको चाहिँ तपाईँको चाहिँ होइन 50 वर्षभन्दा अगाडि चाहिँ यहाँनिर तपाईँको चाहिँ घरहरू एक दुईवटा मात्रै थियो क्या।
मोबाइल फुत्त खसाल्नु है त।
सोल्टीले हात थापिदिनु भएको अरे।
मोबाइल फुत्त खस्यो भने मैले च्याप्प समाउँछु।
ओके ल। सो अब यति विकास भएको छ 50 वर्षको अन्तरालमा होइन। यो तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ कुनै समय हाम्रो देशले पनि यसलाई देशलाई चाहिँ सहयोग गरेको हो क्या। अनि त्यस्तो देश थियो यो त्यति बेला। अब यहाँको थोरै कथा भन्नुपर्दाखेरि चाहिँ पहिला यो काम गर्ने कम्पनीहरूले चाहिँ कामदारहरूले चाहिँ के भन्छ भन्दाखेरि हामीसँग काम गर्नेहरूले चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ यहाँनिर चप्पल हुन्छ नि, जुत्ता, छालाको जुत्ता पनि खानु परेको थियो अरे क्या, त्यस्तो अवस्था थियो अरे क्या होइन। तर अहिले हेर्नु न 50 वर्षमा कति फड्को मारिरहेको छ त होइन। तर अब हाम्रो देश विडम्बनाको भन्नुपर्दा 50 वर्ष हाम्रो देश त कति माथि थियो त होइन। तर अहिले अब त्यस्तै हो, राजनीतिक अस्थिरता र अब राम्रो मान्छे नपुगेर भनौँ न, मेन त राम्रो मान्छे नपुगेको भएर चाहिँ हाम्रो देश बन्न सकेको छैन। तर खास भन्यो भने हाम्रो देशमा यो त के छ र पहाड, त्यति पहाड छैन नि, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ त्यति पहाड छैन क्या। हाम्रो नगरकोट जति नै पहाड होला यो सायद हेर्दाखेरि। तर अब यस्तो ठाउँलाई पनि यस्तो बनाएको छ क्या। तर हाम्रो यति राम्रो राम्रो स्पोटहरू छ, यति राम्रो राम्रो ठाउँहरू छ होइन। अब अहिले भर्खर पत्ता लगाएको ठाउँ कुन ठाउँ अरे? उदयपुरको कुन ठाउँ अरे?
गोप्ताङ कि के हो?
गोप्ताङ डाँडा कि खोइ के डाँडा छ। अनि यता हाम्रो पोखराको साराङकोटहरू भए होइन। यस्तै अब तपाईँको चाहिँ होइन धेरै ठाउँहरू छ नि त। हाम्रो प्रकृतिले पनि हामीलाई फेरि राम्रो राम्रो ठाउँ दिएको छ। अब तर अलिकति त्यही हो, तपाईँको चाहिँ च्यालेन्जहरू छँदैछ होइन, बाटोघाटोको च्यालेन्जहरू छँदैछ। भए तापनि राम्रो मान्छे भयो भने त त्यो हुनसक्छ नि त, सक्थ्यो। तर के गर्नु, विडम्बनाको साथ भन्नुपर्दाखेरि त्यस्तै छ देशको हालत। अब सायद अझै खस्किँदै दरमा गइरहेको छ, सायद अझै खस्किँदै जान्छ पनि होला। यस्तै हो, अब हामी चाहिँ यस्तै अब परदेशमै बिताउनु पर्ने होला। हाम्रो पिँढीहरू पनि अब सिस्टमै त्यस्तो बनाइदिएको छ यहाँनिर, जस्तो अब होइन फ्री भिसा फ्री टिकट जाने परदेशमा बिताउने होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब खै देश त फर्किनु मन लाग्छ, तर अब देशको अब होइन हालत देख्दाखेरि चाहिँ फेरि फर्किनु मन लाग्दैन। अब एक्लै फर्केर पनि भएन, कोही पनि फर्किँदैन भने जस्तै म पनि फर्किँदिनँ, अर्कोलाई पनि म एक्लै के फर्किनु भन्ने लाग्ला, त्यस्तै भइरहेछ कि होइन। सो त्यही भएर चाहिँ गाह्रो छ, तर पनि ठिकै छ, के गर्नु त अब हामीले हातको कुरो पनि भएन फेरि चिन्ता गरेर, त्यो अब बिस्तारै ठिकै हुँदै जाला। पछि अब हाम्रो हातको कुरो भयो भने हामीले अवश्य पनि गर्ने नै छौँ। सो त्यही हो, अब अहिले चाहिँ ठुलो कुरो नगरिकन अब मनोरम दृश्यहरू हेरौँ है त। ल सो तपाईँहरू पनि हेरेर इन्जोय लिनु होला। अब सोल टावर यही भइहाल्यो। तपाईँहरूले मैले जति सक्दो समेट्ने कोसिस गरेँ नै भन्ने हामीलाई लागिरहेछ। यहाँनिर चट्ट फेरि एकचोटि हेर्नु होला। यहाँको दृश्य यति राम्रो राम्रो छ, झिलिमिली छ होइन। तपाईँहरूले अब आँखाले देखे जस्तो यो फोनले त कहाँ हुन्छ र, तर छैन होइन। मान्छेहरू यति रमाइरहेछन्, यसरी टक्क मान्छेहरू र मस्त रमाइरहेछन्। अब हामी पनि एकछिन रमाउँछौँ है त। सो स्टे ट्युन सर र तपाईँहरूलाई एकचोटि यहाँको मनोरम दृश्य म देखाइदिन्छु। यहाँनिर हो सोल टावर भनेको चाहिँ हो है। अलि जुम मैले गर्ने कोसिस गर्छु। त्यहाँ पनि मान्छेहरू छ क्या, हेर्न सक्नुहुन्छ। त्यहाँ पनि मान्छेहरू अलिअलि देखिरहेको छ, तपाईँले देख्नु भएको छ कि छैन होइन। यहाँ पनि मान्छेहरू छ, चढ्नु पनि मिल्छ। यो चाहिँ अहिले लोटो टावर बनिरहेको छ क्या। सो त्यो लोटो टावर बन्नुभन्दा अगाडि चाहिँ यही यहाँको चाहिँ हाइएस्ट भनौँ, टलेस्ट बिल्डिङ थियो भनौँ न। अहिले चाहिँ लोटो टावरले यसलाई ओगटिदिएको छ। यो चाबी चाहिँ कता काटेर छ यसरी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। चाबी चाहिँ
भएको त यार, यसको वेट कति भइसक्यो होला त नि?
कति छ यो धन्न फलामको बार राखेको छ र।
हानिरहेको छ झन्।
त्यही भएर त अस्ति काटेर यो गर त। यति छ फलामको राखेको आमामा सबै चाबी। मेरो चाहिँ यता छ क्या, यता बाँधेको छु मैले। मेरो चाबी कता छ, यतापट्टि थियो। मेरो चाबी यतै थियो, हाम्रो चाबी कता छ,
यहाँ राखेको थियो।
यता राखेको थिएँ तर छैन रहेछ, यतै रहेछ रहन्छ चाहिँ कता छ अब। धेरै पहिला हो, पुरानो भइसक्यो क्या हो। चाबी यहाँ खोजेर चाहिँ नफाली भएको छैन क्या हो, मेरो फाल्नु पर्ला जस्तो छ। चाबी खोजेर म फाल्छु यहाँनिर म अब।
चाबी खोज्ने मान्छे चाहिँ यहाँ हाम्रो सोल्टी भेटियो है। सोल्टी के खोजिरहनु भयो तपाईँ?
म चाबी खोजिरहेको छु, चाबी खोजिरहेको छु केटा हो, चाबी खोजिरहेको छु।
के खोजेको
के गर्दै हुनुहुन्छ तपाईँ?
चाबी खोजेर फालिदिनु पर्ला जस्तो छ।
इङ्ग्लिसबाट लेख्नु भएको छ के भन्छ कोरियनबाट?
कोरियनबाट भेटिएन होस्,
ए तपाईँको फाले छैन फाले, तपाईँको फाले छैन फाले।
त्यस्तो होइन, मेरो रातो थियो, रातो रातो खाले, त्यही भएर झुन्डिरहेको छ। यति हो राखेको राख्नु चाहिँ कता राख्यो अब।
हाम्रो दाइले गरेको चाहिँ छैन दाइ भेट्यो।
केटा भने आफूहरू नबान्ने, रातो खाले चाहिँ छैन रहेछ।
सन्धि बाँध्न बाँध्नु भन्ने खोइ त कहाँबाट बाँध्नु?
सोल्टी अगाडिबाट भिडियो हेर्नु, पछाडिबाट भाइरल बनाउँछ क्या।
ल
त्यो पर किनेर जुन सन्धि कहाँ किनिदिइहाल्नु अहिले एकछिन होला फर्केर।
ल मोबाइल कभर पनि हाल्न मिल्छ, भेटिएन चाबी। यति छ यहाँ, सायद कति टन चाबी होला है।
कभर हामी कहाँ त यसो पछाडि गर्लफ्रेन्डको फोटो गरेको छ नि त।
यसरी मान्छेहरूको चाहिँ यहाँ चाहिँ के किम्बदन्ती छ भन्दाखेरि अब यसरी यहाँनिर राखेर लक लगाएपछि माया जनम जनम जुनी जुनी टिक्छ अरे क्या। सो त्यही भएर चाहिँ हामीले पनि लक लागेको थियो, लक भेटिएन। यहाँ हेर्नु तपाईँले को यो मरिना एलिना अरे, ताङमो नाम हेर, नाम के के छ यहाँनिर। यहाँनिर विदेशीहरूले पनि राखेको छ क्या र।
घुमाइ हुने भयो।
तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ होइन, गेट टाइपको चट्ट एकदम राम्रो छ है त। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने यता आउन आँट्नु भएको छ भने पनि तपाईँहरूले पनि यहाँनिर घरैबाट चाबी चाहिँ एकदम दामी भोटे ताल्ची लिएर कतिकै छ, कतिकै छ,
हो रहेछ त के हो यार, यो एउटामा यो माथि जुटिँदैन।
कहाँ फलाम हो नि त। सो तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने चट्ट आएर चाहिँ यसरी यहाँनिर चाबी घरैबाट लिएर आएर चाहिँ आफ्नो प्रेमिकासँग चट्ट लाएर चाहिँ गर्न सक्नुहुन्छ है त, गर्न सक्नुहुन्छ। यस्तो चाबी चाहिँ हेर्न सक्नुहुन्छ, यसरी कभर पनि राख्नु मिल्छ। हेर्नुहोस् चाबी कति छ त है। हाम्रो पनि कुन ठाउँमा चाहिँ यस्तो चाबी बाँध्थ्यो त्यो त थाहा भएन, त्यो छ भने कमेन्ट गर्नु होला है हजुरहरूले, कुन ठाउँमा बाँध्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अहिले चाबीको बजारमा आइया छ चट्ट लाएर। अब चाहिँ यहाँ हो क्या ठाउँ चाहिँ दामी, अब चाहिँ दामी आएका, अब चाहिँ ठाउँ आयो। यो पनि तपाईँको यहाँनिर फेरि अर्को भ्यू हेर्ने ठाउँ है त। बवाल छ बवाल, ल
यता राम्रो आउँछ लामो सोल्टी हो, यताबाट यता राम्रो।
ल बवाल छ है बवाल भ्यूहरू। यहाँ तपाईँले भ्यू हेर्न सक्नुहुन्छ।
यो बोलेर राखिदियो न, तिमी पहिला चाटेको किन आङ गरेको?
त्यही त यहाँनिर चाहिँ फेरि यताबाट चाहिँ हेर्न सक्नुहुन्छ, मान्छेहरू छाउन सक्छ त्यहाँनिर। ऊ त्यहाँ हेर्नु त मान्छेहरू त्यहाँनिर पुरा बसिरहेछ, गयो अहिले। त्यहाँनिर मान्छेहरू चाहिँ छ, मस्तै छ, रमाइलो गरेर बसिरहेछ मान्छेहरू।
यो ठाउँबाट हेर्नुभयो भने चाहिँ यहाँबाट ठ्याक्कै अपोजिट साइड छ, यहाँबाट चाहिँ तपाईँहरू केबल कार चढेर जान पनि सक्नुहुन्छ है। मान्छेहरू यहाँ लाइन बसिरहेको छ, यहाँनिर हेर्नुभयो भने तपाईँहरूले केबल कार चढ्ने लाइन सट्ट यहाँ चढो गयो। र यहाँनिर पनि कति बाँध्ने रहेछ, बाफ्रे बाफ्रे यार, कुन चाहिँको धड्कन त चाहिँ बलिरहेको छ, यस्तो चाबी पनि छ क्या, कति चाबी होला त, बाफ्रे बाफ्रे बाफ्रे। यता सोल टावरबाट अब फर्किन्छ होला है। यहाँनिर हेर्न सक्नुहुन्छ मान्छेहरूको फोटो खिचेको, कस्तो मजाले खिचेको, क्यामेरा लिएर खिच्नुपर्ने। ल साथीहरू यसको अब हामी जान्छौँ। ल आइयो, अब चाहिँ यहाँबाट हाम्रो फाइनल्ली अन्तिम पटक तपाईँहरूले चाहिँ सोल टावरको दर्शन गर्नुहोला है त। सो अब हामी यहाँबाट चाहिँ फर्कन्छौँ होला। अब घर पनि पुग्न 2-3 घन्टा लाग्छ घर जानलाई पनि, अब हिँड्नु पऱ्यो, के गर्नु, यस्तै छ जिन्दगानी, रमाइलो पनि छँदैछ, घर पनि पुग्नु पऱ्यो। अब फाइनल्ली माथिबाट झरिसकेका छौँ। अब चाहिँ यहाँबाट तपाईँको चाहिँ बसबाट जानुपर्ने हुन्छ। अघि त हिँड्दै आइयो नि त, अब टाइम पनि कम छ हाम्रो। यहाँबाट चाहिँ बस चढेर हामी जान्छौँ। केटाहरू कहाँ पुगिसके, लाइन छ होला यहाँनिर। सो यही भइहाल्यो आजको हाम्रो सोल टावरको भ्रमण। बस त ठ्याक्कै आएको थियो नि यार, केटाहरू कता गए आएनन्। बस त दामी आएको नि यहाँनिर हेर्नु त। वा यहाँनिर तपाईँको कोरिया के अरे सोलको बिल्डिङ हेर्न सक्नुहुन्छ, यस्तो छ आकाशै छुने। घन्टाघर पनि रहेछ त यहाँ केटा हो। ऊ कोरियाको बिचैमा घन्टाघर। सो अब त्यही हो, अब हामी गन्तव्यमा पुगेर भिडियोलाई चाहिँ इन्ड गर्छौँ है त। तर भित्र चाहिँ यहाँनिर तपाईँको चाहिँ अन्डरग्राउन्ड बनाएर चाहिँ यहाँनिर चाहिँ मेट्रो छ, मेट्रो चढ्ने ठाउँ। यहाँबाट चाहिँ हामी मेट्रो चढेर तपाईँको चाहिँ गन्तव्यतिर जान्छौँ। विकास भनेको यस्तो हो नि त सोल्टी होइन।
एकदम होइन,
यहाँनिर पहिला यस्तो रहेछ है यिनीहरूको होइन, पुरा पहिलाको चाहिँ कसले योगदान दिएको थियो त सबै यहाँनिर चाहिँ कैद गरेको रहेछ है।
पुरै योगदानहरू पनि यहाँभित्र पुरै चाहिँ मान्छेले सजाएर राखेका छन् होइन।
यसरी भोलिको दिनमा राम्रो गर हो नि त होइन, भोलिको दिनमा हर्क साम्पाङ पनि यसरी राख्नुपर्ने हुन्छ, किन भन्दा उसले योगदान गरेको छ।
एउटा जय हर्क साम्पाङ र जय नारायण किराँती, हाम्रो सोल्टीको नाम जय जय सयनेश।
जय सनहिल्स, जय नेपाल, जय सनहिल्स। सो अब हामी यहाँनिर ट्रेनतिर आउँदैछौँ। केटा हो, खोज है खोज, बाटो खोज।
त्यही भएर यस्तो खालको चाहियो भने तपाईँहरूलाई
अब के हो यो त, गुच्चा रहेछ केटा, गुच्चा गुच्चा रहेछ। यो चाहिँ भनेको धुलो झरोस् भन्ने हिसाबले चाहिँ गरेको है। ल यहाँनिर आइपुग्यो, जाने चट्ट यसरी छिराउने, छिराइसकेपछि चट्टसँगले जाने यहाँनिर। अब चाहिँ हामी ट्रेन चढ्न जाँदैछौँ। अघि हराइहाल्यो, अब अघि नै नझरेको पनि हुने रहेछ, झरिहाल्यो, के गर्नु। र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ इन्छन। ए केटा कताबाट ल्यायो तिमीहरूले त? इन्छन पो ल्याएको छौ त, पारिपट्टि जानु पर्ने।
पारिपट्टि हामी सदरतिर जाने होइन नि त, उता
कहिले यस्तै किन हुन्छ यार, जहिले यस्तै हुन्छ, फेरि उल्टो बाटो आइएछ। ए तेरीमा के भयो आज?
अब लोधरो लागेको रहेछ।
यिनले यसले कपाल कर्ली गरेर हो क्या लोदर लागेको है। आयो ट्रेन आयो क्या हो, ठ्याक्क ठ्याक्क ट्रेन पनि आइसकेको छ। यस्तो दामी छ विकास, भ्याउँछ भ्याउँछ।
केटाहरू दौड्यो बल्ल त यस्तो दौडिरहेको बल्ल ठेक्का
ल अब हामी यहाँबाट चाहिँ जाँदैछौँ अझ।
तल तोङ्गुर भएर बल्ल जाने,
तोङदुङबाट जाने, तोङदुङमा चार्जर छैन कि, चार्जर छ हजुर।
बाहिर कहाँ छ, बाहिर कहाँ छैन।
आज ट्रेन पनि फेरि के भएर छुटेछ क्या, यो लोद्धरे हो नि त मान्छे हो किन?
यो कपालले गर्दा अलिअलि
होइन होला,
यो साह्रै लोद्धरे मान्छे रहेछ। त उता जा साला, सङ्गत छोड्नु पर्यो योसँग मैले अब
होइन होला, के हो?
छोड। तेरीमा तेरीमा फडा लोद्धरे मान्छे त लोद्धरे हो क्या, लोद्धरे भएर लोद्धरेले खतम बनायो।
ट्रेन छिटो आएको थियो।
ल फेरि फर्किनु पर्ने भयो। अब फेरि चाहिँ हामी यहाँ मासु किनेर जानुपर्ने हुन्छ। अब यस्तै भइहाल्यो, उता हाम्रोमा जाने कुरो भएन केटाहरूकोमा। ल
यो यहाँ राखिदिने लाने, कुन लाने यो
हाल न म किन नि एउटा यो दुइटा हाल न, दुइटा त म त हान्नु पऱ्यो नि।
यहाँ राखिदियो।
ल अरू लगाउँ ल यसको। अब अरू हामी अरू पनि किन्छौँ है त।
एक क्यान मात्रै खानु भनेको छ डक्टरले भन्यो भने एक गिलास खानु ठिक हुन्छ। अब हामीले मार्टमा सपिङ तपिङ गर्न सकिरहेको केटाहरू गर्नै नसक्ने होइन,
मिठो छैन रहेछ।
केटाहरू यहाँ सपिङ गर्नै सक्न आँटेनन्। ल भयो भयो जाउँ, let's go.
अरू के के सबै
सोल्टी आउनु। ल अब हामी सक्यौँ, अब यहाँबाट किनेर जान्छौँ।
खाने खाने होला नि त नि।
काँक्रा पनि रहेछ हेर केटा, यस्तो काँक्रा होइन यो के अरे लोकल काँक्रा हो कि क्या हो?
तर यहाँको अलिक टेस्ट आउँदैन नि, नेपालको बुढो काँक्रा यस्तो टेस्ट आउँछ है।
यो चाहिँ के रहेछ, यसलाई चाहिँ के भन्छ केटा? यो चाहिँ के हो केटा?
यो चाहिँ के छ
यस्तो दामी साग छ यार।
झोले हो त यिनीहरू,
यो केटाहरू झोला, यो झोलेहरू कता हिँड्दैछन्? प्लास्टिकको झोलेहरू नेपाली पारामा बोकाइ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
झोलबहादुरहरू, नेपालको झोलबहादुरहरू जस्तै हो क्या।
यो हाम्रो केटाले नेपाली पारामा बोकेर हिँडिरहेछ।
तर कस्तो नराम्रो छ है यो झोले भन्ने कुरा क्या है, गुलाम त हो नि दास होइन भने जस्तो कि
यो एआईले गर भने झोले भनेको चाहिँ
शब्द है। फेरि हाम्रो साथीहरू झोले नि, फेरि हाम्रो साथीहरू त फेरि खतरा दामी हजुर
झोले भनेको चाहिँ कस्तो अरे भन्दाखेरि जस्तो यो होइन त्यो नेताहरूको चाकरबाजी गर्ने अनि नेताहरूको जे भने पनि जे भने ओके भनेर पत्याएर जे भने अगाडि लाग्ने भनेर एआईले ट्रान्सलेट गरिदिन्छ क्या।
हजुर अँ अँ अँ
What the meaning of झोले भनेर भनिदियो भने क्या एआईले शुद्ध झोलेको भनेर थाहा पाइसक्यो।
हो झोले, झोले यति खतम उस हो क्या
झोला हेर्नु है विकास यस्तरी गरेको भने कति यो त कति तला छ आइयो, यो 4-5 तला मुनि आइयो क्या, अन्डरग्राउन्ड 4-5 तला है यो चाहिँ।
यो सोल्टी।
यहाँको विकास हेर्नुहोस् त, डेभलप
4-5 तला तर कहाँ सानो हुँदैन सोल्टी, यत्रो यत्रो एरिया क्या फेरि, एक तले घर जस्तो होइन नि त।
विकास यहाँ हेर्नु न फेरि। अब यो अन्डरग्राउन्ड भए पनि हावाको सुविधा यस्तो मजाले राखिदिएको छ यहाँनिर, सट्टै पहेँलो पहिलो सबै हावाको सुविधा हो क्या।
कता
यता सबै पुरै भेन्टिलेटर भनौँ न होइन, चट्ट हावा आइरहेछ, हावाको फेसिलिटिज झरेर यहाँनिर टेन्टमा बिजोग बनायो त। अहिले त पुरै चरेर झरेको थियो, अहिले त हराएछ। खतरा झरेर त पानी परे जस्तो, कतिजना भिजे। पानी हेर्न सक्नुहुन्छ यहाँनिर यति झरेछ है, कसरी झरेछ कि यिनीहरूको एसीको त्यो जम्मा भएको थियो होला, गएको थिएन र यहाँबाट झरेछ।
यो के हो रहेछ बटन?
त्यो यो होला नि सेन्सर, पानी डह्रो परेछ। के हो केटोको कुन तरिका सुताइ हेर्नु यहाँ।
यो साइकल
अहिले हामी यहाँ दाइकोमा आइसक्यौँ। अब हाम्रोमा जाने भनेको भएन, त्यस्तै उस्तै भयो। ल सो अब यहाँसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसको लागि फेरि पनि भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू हामीसँग जोडिएर कोरियाको निःशुल्क लोटरी टिकट काट्न चाहनुहुन्छ भने, साथै सहयोगी भएर सक्रिय भएर टप 5मा परेर प्राइज पनि जित्न चाहनुहुन्छ भने, भिडियो चाहिँ गेम खेल्दै प्राइज जित्न चाहनुहुन्छ भने हाम्रो सनहेल्स फेसबुक पेजलाई फलो र हाम्रो सनहेल्स युट्युब च्यानललाई पनि गर्नुहोला सब्सक्राइब गर्नुभएकोहरूले। र अन्त्यमा don't forget to like, comment, share and subscribe. So यसरी नै अब आगामी भिडियोमा पनि हामीले गेम लिएर आउने नै छौँ। सो तपाईँहरू पनि जोइन भएर लिएर प्राइज जित्नुहोला। सो आउनुहोस्, सयन हेल्थ परिवारमा जोडिनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्, आफू बन्नुहोस् र पनि बनाउनुहोस्। जय नेपाल, जय सन हेल्थ।